आज म के बनाउँदैछु हेर्नुहोस् है, यो मेरो आफ्नै तरिकाले बनाउने हो यो त। अन्त भिन्दा भिन्दै मान्छेको भिन्दा भिन्दै तरिका हुन्छ, मेरो आफ्नो तरिका म कसरी बनाउँछु हेर्नुहोस् है। पहिला तेल हालौँ थोरै, ओलिभ ओइल जुन छ हजुरसँग जुन ओइल छ त्यही हाल्ने। त्यसपछि हाल्छु म मेथी, थोरै मेथी लाउनै पऱ्यो मेथी त। त्यसपछि प्याज अनि लगाइदिनु पऱ्यो एकछिन, यसलाई भुटौँ। अब प्याज भुटियो, यसमा हाल्छु म लसुन अदुवाको पेस्ट। पहिला यसलाई पनि भुट्ने एकछिन, यो पनि भुटिसक्यो। अब यसमा हाल्छु म के बेसार अनि नुन, अनि मिसाइदिने यसलाई। अनि र यसमा हाल्नु पर्यो मैले के भनेपछि यो बोडी, यो नेपालको बोडी हो, यस्तै मिठो हुन्छ। अनि त्यसपछि यसमा गयो के भन्दा त्यो फर्सी हो, टमाटर पनि हालिदिएँ है। यसलाई एकछिन चलाउने अनि छोपेर पकाउँछु। अब हेरौँ है त, 2 मिनट भयो, यसो चलाइदिने। यस्तो देखेको छ कलर है, टमाटर गल्दैछ, गलाउँ टमाटरलाई। अनि यो गुन्द्रुक पनि हालिदिने थोरै, यस्तो मिठो छ यो गुन्द्रुक, यस्तो अमिलो मिठो छ। एकछिन यो छोपेर पकाऊँ एकछिन। अब फेरि एकचोटि हेरौँ यस्तो भएको छ। अब यसमा मसला हालौँ है, मसला तपाईँहरूले यसमा यो फर्सीको बदला आलु हाल्नुभयो भने हुन्छ, पिँडालुहरू हाल्नुभयो भने हुन्छ। मसँग पिँडालु मलाई अलिक एलर्जी हुन्छ, म खाँदिनँ, त्यही भएर मैले फर्सी हालेँ। सुकुटीहरू हाल्नुभयो हुन्छ, मिठो हुन्छ नि, जाडोमा गजब हुन्छ। अब यसमा पानी हालिदिने, पानी हालेर सिटी लगाइदिने। त्यो पानी लगाएँ, अब यसमा सिटी लगाउने। ल अब यसको चाहिँ के भएको छ हेर्नु पऱ्यो एकचोटि। मजाले पाके यस्तो छ है, गलेछ, मजाले गलेछ, यस्तो भयो है। यो फर्सीलाई चाहिँ यसरी मजाले म्यास गरिदिनुपर्छ। यसको बोडी कस्तो भएछ, बोडी पनि पाकेछ। अब यसमा मैले अलिकता नुन थप्छु, नुन अलिक कम्ती भएछ होला है, नुन अलिक कम्ती भएछ। फर्सी गुलियो रहेछ, अनि त्यहाँबाट गुन्द्रुक अमिलो कस्तो मिठो हुन्छ। नुन थपेँ। अब एउटा कुरा मैले चाहिँ के हाल्छु भने, मैले सुरुमा लसुन अदुवा पनि हालेको थिएँ, तर एउटा कुरा हाल्छु मलाई चाहिँ यो अदुवा यसरी हल्का क्रस गरेर हालेको चाहिँ यहाँ राख्दा यो यस्तो खाइराखेको बानी भएर होला, त्यो अदुवा राखेर साह्रै मिठो लाग्छ। ल हेर्नुहोस् त, यस्तो भयो गुन्द्रुक र फर्सी अनि बोडी नेपालको रेडी भयो। अब यसमा धनियाँ हालेर खाने। अब एकछिनमा रेडी भएको छ। अब यसलाई ढाकेर राखौँ। अब चाहिँ भात खानुपर्छ। अगाडि धनियाँ हालौँ यसमा अनि मिक्स गरौँ। त्यहाँबाट भात मेरो यहाँ छ, चट्ट साइडमा हालेर अब खाइन्छ आजको लन्च। साह्रै मनपर्छ यो बोडीसँग गुन्द्रुक, अझ त्यसमा फर्सी हाल्दा त झन् यस्तो मिठो हुन्छ। आहा, यहाँ करेला पनि छ मेरो यहाँनिर, अलिकता करेलाको अचार पनि बनाएको। यसमा मैले के हालेछु भनेपछि आलु हालेर मोलेको। अब यो खाएँ नि मेरो आजको लन्च।